उखु किसानले माघ 7 गते भित्र उखु मिलबाट भुक्तानी पाउने गरी यही पुस 15 गते सरकार उखु किसान र चिनी उत्पादक बीच सहमति भयो। सहमतिपछि केही आशावादी भएका नवलपरासीका उखु किसानमा भने बक्यौता रकम पाउने र अहिलेको उखु बिक्री हुनेमा अन्योल छाएको छ। माघको 7 गते भित्र उखु कृषकले पाउन पर्ने बक्यौता भुक्तानी नगर्ने उद्योगीलाई सरकारले कारवाही गर्ने चेतावनी दिएको छ। तर चिनी उद्योगहरू सञ्चालनको कुनै तयारी नदेखेपछि किसानहरू भने सहमति अनुसार बक्यौता रकम पाउनेमा विश्वस्त हुन सकेका छैनन्। हरेक वर्ष भुक्तानी गर्ने प्रतिबद्धता जनाए पनि रकम नपाउने गरेका कारण यसपटक पनि उस्तै हुने त होइन भन्ने चिन्ताले किसानलाई सताएको छ।
सरकारले तोकेको छ 7 गते माघले जसरी पनि पेमेन्ट गर्नुपर्छ। अहिले त किसान खुसीमा छ, मिलहरूको त गाह्रो छ कि गर्छन् कि गर्दैन, उहाँहरू त बाध्यता त जब सरकार भनेको छ त उहाँ जसरी पनि भुक्तानी गर्नुपर्छ। एउटा लहर आएको छ गभर्मेन्टबाट कि पेमेन्ट हुन्छ, पर 7 गते माघ पेमेन्ट नभएपछि किसानहरू धेरै निराश हुन्छ। यो सरकारको एउटा अवहेलना पनि हुन्छ कि सरकारको सहमति भएपछि पेमेन्ट भएको छैन।
पश्चिम नवलपरासीको सुस्ता, प्रतापपुर र सरावल गाउँपालिकाको अधिकांश क्षेत्रमा करिब 7,500 हेक्टर क्षेत्रफलमा किसानले उखु खेती गर्दै आएका छन्। झण्डै 10,000 उखु खेतीमा संलग्न उखु किसानले विगत वर्षकै करिब 50 करोड भुक्तानी पाएका छैनन्। प्रति वर्ष 18 देखि 20 लाख क्विन्टल उखु उत्पादन हुने गरे पनि त्यसले उद्योगीहरूलाई मात्रै लाभ पुगेको छ। सरकारले तोकेको समयमा माघ 7 गतेसम्म कुर्ने मुडमा रहेका किसानहरू चिनी उद्योग सञ्चालन हुने लक्षण नदेखेपछि अन्यलमा छन्। किसानको उखुको मूल्य उद्योगीलाई तोकिएको समयमा भुक्तानी गराउन नसके सरकारको पनि औचित्य समाप्त हुने किसान बताउँछन्।
हाम्रो उखुहरू अहिले लथालिङ भएको अवस्थामा अनि सरकारको के भन्छ सहमति कारण हुन्छ भने हामी कसरी विश्वास गर्ने? विश्वासको वातावरण त हामीले छैन।
सरकारले सर्लाही किसानसँग सहमति गरे पनि त्यो सहमति सबै किसानमा लागू हुने कि नहुने भन्ने अन्योल समेत नवलपरासीका किसानमा देखिएको छ।
नेपाल सरकारले 471 रुपियाँ मिलले दिने भनेर निर्णय गरेको थियो। त्यो अनुसार चाहिँ अहिले नेपाल सरकारले दिएको रेटमा मिलले चाहिँ त्यो पैसा दिन आनाकानी गरिराखेको छ र यसले चाहिँ जहिले पनि किसानलाई मार्ने र डाउन पेमेन्ट गर्ने नीति अपनाएकोले यो वर्ष पनि त्यही कुरो गरिराखेको हुनाले अहिले चाहिँ यस्तो स्थिति आएको हो।
पश्चिम नवलपरासीमा लुम्बिनी चिनी उद्योग, बागमती चिनी उद्योग, इन्दिरा सुगर मिल्स र मोहिनी चिनी उद्योग गरी चारवटा ठूला उद्योगहरू रहेका छन्। ती उद्योग सञ्चालनका लागि तयारी नगरेपछि उखु क्रसिङको समयमा बिक्री नहुने चिन्ताले पनि किसानलाई उत्तिकै सताएको छ। पहिले पनि उखु किसानसँग सहमति गर्ने तर विभिन्न बहानामा उम्कने गरेका उद्योगीहरू अहिले पनि किसानको सम्पर्कमा छैनन्। उखु उद्योग समेत बन्द रहेकाले किसान फेरि पनि आन्दोलनको विकल्प देखिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।